के जुम्लामा ज्योति मगरलाई लखेटिएको हो? ज्योति मगर भन्छन् ज्ञानेन्द्र शाहीका भक्तजनहरूले भरम फैलाए। दर्शकवृन्द, आखिर के हो त वास्तविकता? आजको यस भिडियोमा तपाईहरुलाई जानकारी दिनेछौँ। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला र साथै यो भिडियोलाई अत्याधिक मात्रामा सेयर गरी सबै नेपालीको हात हातसम्म पुगाउनुहोला। ज्योति मगरलाई यो के हुन लागेको हो? कहिले प्रस्तुति दिँदै गर्दा स्टेजमा प्वाल पर्छ, कहिले उनीमाथि स्टेजमै ढुङ्गा मुढा प्रहार हुन्छ। चर्चित गायिका ज्योति मगरमाथि ढुङ्गामुढा प्रहार भएको छ। जुम्लामा प्रस्तुति दिइरहेका गायिका ज्योति मगरमाथि ढुङ्गामुढा प्रहार भएको हो। वास्तवमा गायिका ज्योति मगर लोक सङ्गीत क्षेत्रमा एक अलग पहिचान बोकेकी गायिका हुन्, जसले गर्दा संसारभर भएका नेपालीहरूले हेर्ने नजर अलग्गै दृष्टि छ। गायिका ज्योति मगरमाथि साङ्गीतिक कार्यक्रममा ढुङ्गामुढा प्रहार भएपछि स्थिति तनावग्रस्त बनेको हो। वैशाख 22 गते जुम्लामा आयोजित कार्यक्रममा ज्योति मगरले प्रस्तुति दिँदै गर्दा ढुङ्गामुढा प्रहार भएको जनाइएको छ। ज्योति मगरले पनि 10,000 को भिडमा आफूले प्रस्तुति दिँदै गर्दा उक्त घटना भएको जानकारी दिएका छन्। आफूले गीत गाउँदै गर्दा दर्शकहरू नाच्न र झुम्नमा थालेपछि त्यहाँ रहेका बच्चा र महिलाहरूलाई च्यापिने परिस्थिति आएको उनले फेसबुक मार्फत स्ट्याटसमा उल्लेख गरेकी छिन्। भिडमा घुसेर प्रहरीले लाठीचार्ज गर्न थालेपछि केही युवकहरूले ढुङ्गा प्रहार गरेको ज्योति मगरले आफ्नो फेसबुक मार्फत स्ट्याटस लेखेका छन्। आधा घण्टा म्युजिक अफ गरेर माहौल सामान्य बनेपछि आफूले पुनः गीत गाएर कार्यक्रम सकेको उनले स्ट्याटस मार्फत उल्लेख गरेकी छिन्। दर्शकले ढुङ्गा हानेर लखेटेको भन्दै सामाजिक सञ्जालमा आएको खबरलाई ज्योति मगरले आफूलाई घृणा गर्नेले फैलाएको भ्रम बताएकी छिन्। यदि म माथि ढुङ्गा मुढा प्रहार भएको भए म खुसी नै हुन्थे। बिना दर्शकको चौरमा गीत गाउनु पो अपमान हो। 10,000 भन्दा बढी दर्शकले पैसा तिरेर मलाई हेर्न आउँछन् भने म खुसीको लागि ढुङ्गा मुढा खाइदिन्थे, उनले भनेकी छिन्। ज्योति मगरले सामाजिक सञ्जालमा जुम्लाको उक्त दृश्य पनि भिडियो सेयर गरेकी छिन्। त्यसो त गायिका ज्योति मगरले आफूलाई मन नपर्नेहरूलाई भरम फैलाएको र ज्ञानेन्द्र शाहीका भक्तजनहरूले भरम फैलाएको उनले उल्लेख गरेकी छिन्। त्यसो त गायिका ज्योति मगर विवादमा आउनु कुनै ठुलो कुरा त होइन। योभन्दा पहिला पनि एक स्टेज प्रोग्राममा उनले गाउँदा गाउँदै स्टेज प्वाल परेको थियो। त्यो समयमा गायिका ज्योति मगर पनि उनको भिडियो क्लिप निकै नै भाइरल बनेको थियो। यति बेला भने वैशाख 22 गते अर्थात् जुम्लामा रहेको आयोजित कार्यक्रममा उनले स्टेज प्रोग्राममा ढुङ्गामुढा खाएको भनी समाचारहरू निकै नै भाइरल बनेको छ र ज्योति मगरले आफ्नो फेसबुकमा लामो स्ट्याटस लेख्दै ज्ञानेन्द्र शाहीका झोलेहरूले भरम फैलाएको र आफूले 10,000 भन्दा बढी दर्शकहरूले टिकट किनेर उनलाई हेर्न आएकोमा ढुङ्गामुढा पनि खानलाई म सहन सक्छु भनेर उनले फेसबुक मार्फत उल्लेख गरेकी छिन्। खाली चौरमा गीत गाउनु भन्दा त 10,000 भन्दा बढी दर्शकहरूको माझमा गीत गाएर ढुङ्गामुढा खानु सामान्य कुरो हो भनेर उनले उल्लेख गरेकी छिन्। दर्शकवृन्द, यो विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। साथै यो भिडियोलाई अत्याधिक मात्रामा सेयर गरी सबै नेपालीको हात हातसम्म पुगाउनुहोला।